हेलो एभ्रिवान, यो भिडियो चाहिँ हाम्रो क्लास 9 को ट्रिगोनोमेट्री च्याप्टरको सेकेन्ड पार्ट भिडियो हो र यसमा चाहिँ हामीले जुन त्यो फर्स्ट पार्टमा जुन ठाउँमा छोडेको थियो त्यही ठाउँबाट हामी अगाडि अरू क्वेसनहरू गर्नेछौँ र बाँकी रहेका केही क्वेसनहरू यस्तै क्वेसनहरू चाहिँ भिडियोको लास्टमा र स्क्रिनमा देखिन्छ नै र त्यो क्वेसनहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ र यो क्वेसनहरू म सल्भ गरिदिन्छु है त। सो यसमा यो 4A 4 number क्वेसनमा चाहिँ हाम्रो प्रुभ that question नै हो। यो पनि एलएचएस यहाँ छ, आरएचएस यहाँ छ भनेको यसलाई युटिलाइज गरेर हाम्रो के निकाल्नु पर्यो, 1 निकाल्नु पर्यो। हामीले सुरुमा एलएचएस लेख्छौँ र क्वेसनमा जे दिएको छ त्यही कुरालाई हामीले कपी गर्ने हो, अरू हामी फर्स्ट लाइनमा केही गर्दैनौँ, जस्ताको त्यस्तै यो कपी गरिदिन्छौँ। र कपी गरिसकेपछि अब क्वेसनले के भनेको छ त्यो कुरालाई हामीले हेरौँ। जस्तो 1 निकाल्नु पर्ने छ, 1 निकाल्नुभन्दा अगाडि चाहिँ यहाँ के बन्छ भन्ने कुरा हेर्नु पर्यो। जस्तो यसको फर्मुला, यसको फर्मुला, यसको फर्मुला छुट्टा छुट्टै फर्मुलाहरू केही पनि छैन। सो अब सोच्नु पर्यो हामीले यहाँनिर 2, अब यहाँनिर 2 sine square A cos square A छ, अनि यो साइन स्क्वायर ए को ठाउँमा यहाँ यस्तो छ, यहाँ यस्तो छ भनेको पावर 2 हुँदाखेरि यहाँ 4 छ। यहाँनिर एउटा केस 2ab हुँदाखेरि यहाँ ए को ठाउँमा ए स्क्वायर हुन्थ्यो, बी को ठाउँमा बी स्क्वायर हुन्थ्यो। यहाँ अलरेडी स्क्वायर छ, त्यसको डबल पावरमा छ, त्यसको डबल पावरमा छ भने कतै न कतै यो ए प्लस बी को होल स्क्वायरको फर्मुला बन्छ कि भन्न खोजेको A square plus 2ab plus B square बन्छ कि भनेर हामीले सोच्नु पर्यो। त्यसो हो भने हाम्रो एउटै मात्रै बाटो अब के भयो त भने यसलाई ए स्क्वायर बनाउने। त्यो भनेको के हो भने अब यो साइन स्क्वायर ए को square plus cos square A को स्क्वायर भनेको पावरको पनि पावर, यो 2 into 2 4, 2 into 2 4, अरू त जस्ताको त्यस्तै नै। अब यो स्टेपमा हामीले के हेरौँ भने नि A square plus 2ab अनि प्लस बी स्क्वायर त्यो फर्ममा छ कि छैन हेर्नु पर्यो। यदि छ भने यहाँ ए के हो त साइन स्क्वायर ए हो, बी के हो कस स्क्वायर ए हो, यहाँ ए चाहिँ साइन स्क्वायर ए अनि बी चाहिँ कस स्क्वायर बी। त्यसो भने अब यो के को फर्ममा रहेछ, ए प्लस बी को होल स्क्वायरको फर्ममा रहेछ। ए प्लस बी को होल स्क्वायर भनेको A square plus 2ab यो B plus B square. So यो हाम्रो बन्यो फर्मुला। अब यसमा यहाँ हेरौँ त, यो भने अब यहाँ 1 निकाल्नु पर्ने छ, यहाँ हेर्दै गर्नुपर्छ यो 1 नजिक कसरी पुर्याउने भनेर चाहिँ हेर्नुपर्छ हामीले। अब यो 1 नजिक ल्याउनु पर्ने छ अनि sine square A plus cos square A भनेको के हो त, यो आफैमा के हो फर्मुला हो। यो 1 स्क्वायर, 1 स्क्वायर भनेको के आयो 1 आयो। यो नै हाम्रो के हो त आरएचएस हो, यो हाम्रो प्रुभ भयो। अनि अब बी नम्बरमा हेरौँ त, अब बी नम्बरमा एलएचएस लियौँ हामीले, एलएचएस लियौँ sine to the power 4a minus cos to the power 4a। अब यो निकालेपछि चाहिँ हामीले 1 minus 2 cos square A निकाल्नु पर्ने छ। अब केही नसोचिकन यसलाई गर्न मिल्छ के भने त्यही हो, ए को पनि स्क्वायर अनि के गर्न मिल्छ बी को पनि स्क्वायरको स्क्वायरको स्क्वायर, that means 4लाई यसरी टुक्राइदिने भनेको यहाँ 6 आयो भने हामीले भित्र 2 बाहिर 3 राखेर 3 2 जा 6 गर्न मिल्छ। जुन तरिकाले सजिलो हुन्छ त्यो तरिकाले हामी गरिदिन्छौँ। अब यो A square minus B square भनेको यसको फर्मुला के हो, ए माइनस बी अनि त्यसपछि ए प्लस यो ए प्लस बी। यो ए प्लस बीमा sine square A plus cos square A भनेको sine square theta plus cos square theta, त्यो भनेको के हो 1 हो। त्यो भनेको के रहेछ हाम्रो यो 1 नै भइहाल्यो इन्टु 1। अनि यहाँनिर अब यहाँ के बाँकी रह्यो sine square A minus cos square A बाँकी रहेको। अब यहाँनिर निकाल्नु पर्ने के छ 1 minus 2 sine 2 cos square A। अब यो जति आएको छ यसलाई 1ले मल्टिप्लाई गर्ने नि 1 आफैमा हराएर जान्छ। म एक स्टेप यहीँ घटाइदिन्छु है, एक स्टेप बढाउँदा हुन्छ। अनि र अब यो sine square A minus cos square A छ, तर हामीलाई के मात्रै चाहिएको छ कस स्क्वायर ए को मात्रै चाहिएको छ भनेको साइन स्क्वायरलाई कस स्क्वायर बनाउन मिल्छ कि मिल्दैन त्यो सोच्नु पर्यो। अभियसली हामीसँग फर्मुला छ साइन स्क्वायर ए भनेको 1 minus cos square A minus cos square A यो भयो। अब यहाँ हेरौँ, अब 1 minus cos square A minus cos square A, कतिवटा माइनस कस स्क्वायर ए, दुईवटा माइनस कस स्क्वायर ए, यो पनि के भयो प्रुभड। यसरी हामीले यो पनि प्रुभ गर्न सक्यौँ।
अनि यहाँनिर डी नम्बरमा यहाँ हेरौँ है। अब डी नम्बरमा यति धेरै छ यो, अब यो निकाल्नु पर्ने छ। Sine to the power 4 A plus sine square A cos square A is equal to के प्रुभ गर्नुपर्ने छ हाम्रो साइन स्क्वायर ए। अब यसमा पनि हामीले सुरु गर्ने भनेको कहाँबाट नै हो त? एलएचएसबाट नै हो। अब एलएचएसमा sine to the power 4 A plus sine square A cos square A के प्रुभ गर्नुपर्ने छ? Sine square A। अब यहाँ स्टेटमेन्ट हेरौँ, हाम्रो क्वेसन हेरौँ एलएचएसको। यहाँनिर साइन स्क्वायर एसँग केही सम्बन्ध छ कि छैन अथवा कुन तरिकाले सोच्दा हाम्रो यो एन्सर आउला जस्तो लाग्छ त्यो तरिकाले हामी सोध्छौँ। यो एउटा मात्रै तरिकाले भन्ने हुँदैन, यसमा फर्मुला राइटली करेक्टली युज गर्ने हो, त्यही अनुसार हामीले एन्सर पाइ नै हाल्छौँ। अब यसमा हेर्ने हो भने हामीले यसमा के देख्यौँ भने यहाँ पनि साइन स्क्वायर ए, यहाँ साइन स्क्वायर ए छ, यहाँ sine to the power 4 A छ। भनेको यहाँ चारवटा साइन ए एक आपसमा मल्टिप्लाई भएको छ, यहाँ दुईवटा साइन ए एक आपसमा मल्टिप्लाई भएको छ। भनेपछि चारवटाबाट दुईवटा त कमन लिन मिल्छ होला नि त। भनेको चारवटाबाट दुईवटा कमन आयो सिन्स यो किनकि यो दुइटैमा छ साइन स्क्वायर ए, यसमा पनि छ यसमा पनि छ। अब चारवटा मध्ये दुईवटा बाँकी रह्यो भनेको फोरबाट अब के बाँकी रह्यो? स्क्वायर बाँकी रह्यो प्लस कस स्क्वायर ए। भनेको यो चाहिँ यहाँ कमन गइसक्यो, यसबाट यो कमन जाँदाखेरि यति चाहिँ बाँकी रह्यो यसको ठाउँमा। र यो sine square A times cos square एमा साइन स्क्वायर ए आइसक्यो, यहाँ कति बाँकी रह्यो? Cos square A। अब हेरौँ त यहाँ साइन स्क्वायर ए मात्रै चाहिएको थियो, यही मात्रै हो हुन चाहिँ, तर यो चाहिँ बाँकी आएको छ। यो भनेको के हो त? अब sine square theta plus cos square theta, जसको भ्यालु के हो? फर्मुला नै 1 हो, साइन स्क्वायर ए। यसरी हाम्रो यो पनि एन्सर आयो, प्रुभड। यो पनि हाम्रो के भयो? प्रुभ भयो। अब यहाँनिर हेरौँ हामी यसमा टेन स्क्वायर बी प्रुभ गर्नुपर्ने रहेछ। के प्रुभ गर्नुपर्ने? टेन स्क्वायर बी। एलएचएस यहाँ छ, अलिक क्लियर छैन होला त्यो साइडमा। टेन स्क्वायर बी प्रुभ गर्नुपर्ने छ, sine square B tan square B। अलिकति यस्तो यसरी लेखेँ मैले। अब यसमा सिधा केही छैन, यहाँ हामीले टेन स्क्वायर बी निकाल्नुपर्ने छ। यहाँनिर हेरिदिउँ के छ यहाँ कमन, साइन स्क्वायर बी छ। यो कमन क्वेसन हो, एउटा नर्मल क्वेसन हो। अब त कमन लिन मिल्ने छ भने कमन लिने, फर्मुलामा लान मिल्ने छ भने फर्मुलामा लिएर जाने। र यहाँ टेन स्क्वायर बी छ। अब यो टेन स्क्वायर बी मात्रै बाँकी राख्न मिल्छ कि मिल्दैन भन्ने कुरा हामीले सोच्नुपर्ने हुन्छ। अब त्यो तरिकाले हामीले नसोचिकन हामी अर्को तरिकाले जाउँ। यहाँनिर साइन स्क्वायर बी आयो, अनि 1 plus tan square B भनेको के को formula? 1 plus tan square theta भनेको के को फर्मुला हो भने सेक स्क्वायर थिटाको। Sec square theta minus tan square theta भनेको 1 फर्मुला हो। त्यही भएर sec square theta is equal to 1 plus tan square theta। जस्तो फर्मुला के छ भने sec square theta minus tan square theta is equal to 1 छ, हाम्रो डिराइभ्ड फर्मुलामा हामीले पढाएको छौँ। त्यसो भए सेक स्क्वायर थिटा भनेको कति त भने 1 plus tan square theta। अब यहाँनिर 1 plus tan square B छ, त्यो भनेको के हो अब? Sec square B। Sine square B times यो भनेको के रहेछ त अब? Sec square B। अझै पनि हाम्रो टेन स्क्वायर बी आएन, बरु भएको चाहिँ हराएर गयो। अब कसरी आउन सक्छ त भने साइन स्क्वायर थिटा छ, यसको तल कस आइदिने हो भने टेन स्क्वायर आउँछ। भनेको अब कस आउने हामीसँग त बाटो छ नि त। त्यो भनेको के हो भने सेक स्क्वायर बी भनेको 1 by reciprocal of cos square B, कसको रेसिप्रोकल सेक हो अथवा सेकको रेसिप्रोकल कस हो भनेर हामीले यसरी बुझेका छौँ। अनि त्यो भनेको sine square B into 1 भनेको sine square B by cos square B। अब यो भनेको के हो त? साइन बाई कस भनेको अभियसली हाम्रो टेन स्क्वायर बी। यो पनि के भयो? प्रुभ भयो। यसरी हामीले क्वेसनहरू सल्भ गर्न सक्छौँ। यसै गरी हामी एक दुईवटा अरू क्वेसन गर्छौँ। अब क्वेसन नम्बर I. Question number आईले के भनेको छ भने cosec square alpha plus sec square alpha is equal to cosec square alpha into sec square alpha। यहाँ हेरौँ, उही हो trigonometric ratio cosec square alpha cosec sec square alpha छ, यहाँ बिचमा प्लस छ, यहाँ मल्टिप्लाई छ। अब सिधै हटाइदिन मिल्यो त मिलेन नि त, हामीले त म्याथमेटिकल हाम्रो रुल छ त्यही अनुसारले फलो गर्नु पऱ्यो, फर्मुला युज गर्नु पऱ्यो। अब त्यो गर्ने कसरी त भने अब कसरी गर्न मिल्छ त भनेर हामीले त्यो तरिकाले सोचौँ। मैले योभन्दा अगाडिको भिडियोमा के भनेको थिएँ भने यदि कसेक सेक र टेन कट यस्तो किसिमको आउँछन् भने यसलाई हामीले अरू तरिकाले भएन भने साइन र कसमा कन्भर्ट गर्छौँ अनि हामी सल्भ गर्छौँ भनेर भनेको छौँ। सो यसमा पनि हामी त्यही एउटा एकचोटि हामी त्यही ट्राई गरौँ, त्यसले भएन भने हामी अर्को मेथडले पनि ट्राई गर्छौँ। जस्तो हाम्रो ट्रिगोनोमेट्रीमा राइट फर्मुला युज गरिरहेछौँ र यसको नजिक पुग्न खोजिरहेछौँ भने कहिले पनि हामी मिस्टेक हुँदैनौँ है, कुनै न कुनै तरिकाले एन्सरमा हामी पुग्छौँ नै। Cosec square alpha plus sec square alpha। अब यसको फर्मुलाहरू यसको बारे यसलाई चाहिँ हाम्रो साइनमा जान्छ, यो sine square alpha plus 1 by cos square alpha, यसको रेसिप्रोकल, यसको रेसिप्रोकल। अनि अब यसमा दुईटामा बाँकी के छ त सल्भ गर्नको लागि भने एलसिएम लिने हो, यसको र यसको एलसिएम लिने हो। यो दुईटैमा कमन केही पनि छैन, दुईटै आयो, sine square alpha into cos square alpha, दुईटै यसरी एलसिएम आयो। अब यो वानको ठाउँमा के आउँछ त भने यो दुईटा मध्ये एउटा त यहाँ छँदैछ यो साइन स्क्वायर अल्फा, बाँकी रहेकोले वानलाई मल्टिप्लाई गर्छ कस स्क्वायर अल्फा। एलसिएमको लागि म छुट्टै एउटा भिडियो बनाउने छु है। यहाँ कस स्क्वायर अल्फा छ, यहाँ sine square alpha times cos square alpha छ। अब यो कस स्क्वायर अल्फा यहाँ छ भनेपछि यो वानलाई साइन स्क्वायर अल्फाले मल्टिप्लाई गर्छ, साइन स्क्वायर अल्फा। अब यहाँनिर sine square alpha plus cos square alpha भनेको के हाम्रो वान हो। अब यहाँ हेरौँ है, यो 1 by sine square alpha times cos square alpha आयो। हामीलाई के थाहा छ भने यो 1 by sine square alpha भनेको के हो? Cosec square alpha, cosec square alpha times अनि 1 बाई यो प्लस माइनस छैन है, अब यो मल्टिप्लाईमा छ, त्यही भएर यो 1 माथि युनिट छ 1 छ, 1ले यसको डिभाइड, यसको यो चाहिँ 1को डिभाइड, दुइटैको 1को डिभाइड भन्न पाइन्छ। अथवा हामीले यसलाई के भन्न पाउँछौँ, 1 by sine square alpha times 1 by cos square alpha, यसरी छुट्याएर पनि लेख्न पाउँछौँ। सो मैले यहाँ छुट्याइनँ, यो तरिकाले लेख्न पाइन्छ। मल्टिप्लाई हो, माथि माथिको मल्टिप्लाई 1 1 जा 1, यो इन्टु यो यही नै हुन्छ है। अनि 1 by cos square alpha, 1 by cos square alpha भनेको माथि भर्खरै त्यही फर्मुला युज गरेको छौँ, that is sec square alpha. यो के भयो त हाम्रो प्रुफ। यसरी हामी प्रुफ गर्न सक्छौँ। अनि अब उता हाम्रो अर्को क्वेसन के नम्बरको क्वेसन छ, के नम्बरको क्वेसनले के भनेको छ भने sine alpha cot alpha cos alpha tan alpha, यहाँ माइनस छ, यता चाहिँ cos alpha minus sine alpha निकाल्नु भन्छ। अब यहाँ एकचोटि त क्वेसन लेखौँ, cot alpha minus cos alpha times tan alpha. अब यहाँ हेरौँ है, यसमा पनि के गरिदिउँ हामी, कट र टेनलाई साइन कसको फर्ममा चेन्ज गरिदिउँ। त्यो भनेको कस अल्फा भनेको कट अल्फा भनेको cos alpha by sine alpha, यसको फर्मुला, अनि minus cos alpha times tan alpha भनेको sine alpha by cos alpha. अनि यो र यो काटियो, यो र यो काटियो, के बाँकी रह्यो? Cos alpha minus sine alpha. Proof. यसरी यति चाँडै हाम्रो क्वेसनहरू सकिन्छ, सजिलो टाइपको क्वेसन छ। अनि यहाँनिर अब यो क्वेसनमा हेरौँ, एलएचएस के छ, sine theta times cos theta, sorry theta, अनि tan theta plus cot theta. अब यहाँ हेरौँ त, यो साइन र कसलाई त गर्न मिल्ने केही छैन, यसैलाई हो। यसलाई के को फर्ममा चेन्ज गरिदिउँ हामी, साइन र कसको फर्ममा चेन्ज गरिदिउँ। साइन थिटा कस थिटा, अब यो भने sine theta by cos theta यसको फर्मुला, अनि त्यसपछि plus cos theta by sine theta. अब यहाँ हेरौँ, त्यही एलसिएम लिन बाँकी छ। अब sine theta times cos theta, अब यहाँ एलसिएम के के छ त भने sine theta times cos theta, यो अल्फा होइन है, अल्फा लेख्दा लेख्दै अल्फा हुँदैछ। यो दुईटामा एलसिएम के आयो, sine theta times cos theta आयो। अब यो साइन थिटालाई कस थिटा यहाँ छँदैछ, साइन थिटाले मल्टिप्लाई गर्छ, sine theta into sine theta sine square theta. अब साइन थिटा यहाँ छँदैछ, माथिको कस थिटालाई यो कस थिटाले cos theta into cos theta cos square theta. अब यहाँ हेरौँ है, यो दुईटा साइन थिटा टाइम्स कस थिटाले साइन थिटा टाइम्स कस थिटालाई कट गर्यो। अब बाँकी के रह्यो, sine square theta plus cos square theta. हाम्रो एन्सर कति छ निकाल्नु पर्ने, यो भने 1 हो कि होइन, सोचौँ है एकचोटि। अभियसली हाम्रो के हो, यो फर्मुला नै हो, यो नै अब आइदियो, यसरी सजिलैसँग आइदियो। अनि अब हाम्रो यतापट्टिको क्यू नम्बर छ, पी क्यू नम्बर छ, क्यू नम्बर पनि एकदमै सजिलो छ। अब यहाँ क्यू नम्बर सल्भ गर्दाखेरि हाम्रो क्वेसनले यसरी दिएको छ। अब यो कमन टाइपको एउटा इम्पोर्टेन्ट क्वेसन नै हो है। यस्तो देखियो भने प्रायः हामीले यो सोच्नै पर्छ। यसरी रुटभित्र 1 plus 2 sine theta cos theta दिएको छ, यता चाहिँ sine theta plus cos theta दिएको छ। अब यो बाहिर निकाल्ने बेलामा sine theta plus cos theta भएर निस्किनु पर्यो, अथवा कुनै तरिकाले पनि sine theta plus cos theta आउनु पर्यो। त्यो कसरी अथवा के सोच्नुपर्छ त्यति बेला भने, अथवा यो क्वेसन यस्तो टाइपको क्वेसन कहीँनिर छ भने हामीले सोच्ने यही नै हो कि यो 2ab हो, यो 2ab हो, यसको ठाउँमा अरू कुनै पनि आउन सक्ला, सेक टेन आउन सक्ला, यसको ठाउँमा अर्को कुनै आउन सक्ला होइन, त्यो माइनसको फर्ममा आउन सक्ला अथवा कुनै तरिकाले आउन सक्ला। यहाँनिर यो भनेको 2ab हो, प्लस 2ab छ। त्यसो भए यो 1 को ठाउँमा कुनै यस्तो प्लेस गर्न मिल्छ in the form of formula, जुन चाहिँ a square plus b square होस् अथवा a square minus b square होस्, यस्तो तरिकाले कुनै थप्न मिल्छ त भनेर हामीले एकचोटि सोच्नुपर्छ। र यति सोच्दै गर्दाखेरि 1 भनेको के हो हाम्रो भने हामीलाई थाहा छ 1 भनेको साइन र कसकै फर्ममा छ, त्यही भएर हाम्रो सजिलो हुन्छ। Sine square theta plus cos square theta plus 2 sine theta times cos theta, यसरी हामीले सोच्नुपर्ने भयो। अनि अब यो के भयो त भने sine square theta plus 2 sine theta times cos theta plus cos square theta, a square plus 2 ab plus b square, यो के को फर्मुला बन्यो त अब साइन थिटा प्लस कस थिटाको whole square, that means a plus b को whole square, a square plus 2 ab plus b square, that means अब स्क्वायर रुटभित्र स्क्वायरले स्क्वायर रुट काट्छ, बाँकी के रहन्छ sine theta plus cos theta, यो पनि के भयो प्रुभ भयो। सजिलै हाम्रो यस्तो क्वेसनहरू प्रुभ हुन्छ।